आज हाम्रो फिफ्थ डे। अनि यहाँबाट गुल्ट्यो भने त सकिँदो रहेछ त नि।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
यस्तो त।
उतापट्टि झरना छ, झरनामा गएर नुहाउनुहोस्।
ल भाइ, हाम्रो लागि रासन सप्लाईको लागि हेलिकप्टर आयो है भाइ।
आउँदैछ गुजी, म
लाइभ भिडियो
हाम्रो गुजी यहाँनिर अब्स्टिकल क्रस गर्दै हुनुहुन्छ है।
हजुर।
ल गले।
ल आज हाम्रो फिफ्थ डे
पनि राख्यो भने राख्नु त राख्यो।
सुरु भयो।
झिकेर त लग्यो।
इस्यु भएको यहाँको मसँग को बारेमा आज यो हामी हार्बरिङ लोकेसनबाट फेरि नेक्स्ट हार्बरिङ लोकेसन लागि मुभ आउट हुँदैछौँ।
हजुर सुरु।
आज हाम्रो फिफ्थ डे, सबै एकदम ह्याप्पी एन्ड एक्साइटेड भएको छ माछा आउँछ भनेर।
अब यस्तो उकालो बाटो यसरी
म अलि अस्वस्थ भएको कारणले गर्दा त्यति जोस गर्न सकेको छैन,
होइन ठिक छ।
आशा छ
जस हिजोको बेसार पानीले अलिक ठिक गऱ्यो होइन।
हो। अब फेरि दिनुपर्छ। आज चाहिँ हामीसँग चिकन सुप रहेछ, उसको दिनुपर्छ। अब हेर त्यो माथि माथिको डाँडाहरू
41 रुपियाँ यता फर्केर एक दुईचोटि यसो घुमाउनुहोस् त। अलि अगाडि
हुर हुर। आउनुहोस् आउनुहोस् आउनुहोस्।
यस्तो त।
उतापट्टि झरना छ, झरनामा गएर नुहाउनुहोस्।
आज चाहिँ 1 केजीको माछा मर्छ होला। हिजो आधी आधी केजीको मात्रै भयो होइन।
माछाको चिन्ता नगर्नुहोस्।
अनि यहाँबाट गुल्ट्यो भने त सकिँदो रहेछ त नि, एकैचोटि तल खाल्टामा। Good good good. ल ए गाउँलेहरू ल आए।
अनि डाँडा त्यस्तै हुन्छ नि त, बेग्लै डाँडा रहेछ। होइन, त्यो सानो भए नि हुन्थ्यो नि।
यो त होइन, त्यो वाटरफल।
यताबाट भन्दा यताबाट ठिक।
सचिन फेरि आइयो भने पनि के आउनु र है,
हजुर अब चाहिँ सर अब
डबल दिन्छु भने पनि माथि यस्तो पनि एक झ्यापको रमाइलो मात्रै हो, कहाँ घरिघरि यस्तो रमाइलो आनन्द लिनु यहाँ। रिक्स भन्दा पनि वेट घटाउनु
हो, बेलुका चाहिँ खानु।
बियर मात्रै, घाँटी दुख्यो भने पनि खाइन्न फेरि।
यस्तो बाटो। ल हाम्रो लागि ऊ के अरे हेलिकप्टर आउँदैछ है।
फर्स्ट टाइम देखियो त एउटा, होइन?
हेलिकप्टर हो र?
फर्स्ट देखियो एउटा।
ओ पर रासन सप्लाईको लागि। ल भाइ, हाम्रो लागि रासन सप्लाईको लागि हेलिकप्टर आयो है भाइ।
आउँदैछ गुजी, म रासन समात्नु बसिरहेको छु। हजुर फ्याट्ट झार्छु,
ओ पर कता झारिदिन्छ होला
कुदेर गएर टिपेर ल्याइहाल्ने।
अलिक प्लेन जग्गामा होइन।
हजुर डेन्जर छ है गुजी अलिक।
हजुर हजुर हजुर। ए यस्तो भिरको टुप्पामा बसेर भाइहरूले म्याप प्लटिङ गर्दैछ।
अघि माछा भनेको यहाँ
त्यो अघिको छाँगा भनेको यहीँ हो,
स्ट्रिमबाट तल झरेर यता राइटपट्टि होला हौ,
यहीँ
राइटपट्टि।
15वटा झर पर्छ होइन?
तालहरू त यहीँ छ, फेरि यता भित्र छिर्ने बाटो छ कि छैन? एकाउन्ट चाहिँ खास तल गएर उतातिर यहाँ तल तल ताल ताल खोजे खोज जाने बाटो छ कि छैन
सबभन्दा गयो भने अब यो बाटो रहेछ, यहाँबाट।
हजुर दाजु, यसरी नै।
त्यहाँबाट झऱ्यो भने मात्रै अब बेस, नत्र चाहिँ गाह्रै छ।
यहाँ फसेर निस्किनु।
हजुर।
त्यहाँभित्र सोचेको थियो।
अनि यहाँबाट लड्यो भने त तल पानीमा झम्मै रहेछ होइन?
हो नि।
The route down, easy.
Yeah, oh,
हजुर।
Yeah,
Okay.
ठिक छ।
ठिक छ, good to go दाइ, गुड टु गो।
नेक्स्ट इयर अब यहाँ पनि ढुङ्गा नपल्टाउनु पर्ने भयो।
देब्रे तालको देब्रे पर गरेर चाहिँ लन्चको लागि चाहिँ त्यहाँ रेडी माछा मार्ने यता।
यो यता यता जाने।
अरे लन्च ब्रेक हुन आँटिसक्यो।
यतै स्विमिङ खेलेर जाँदा पनि भयो नत्र यतातिर पनि पाउँछ।
हिँड्यो भने चाहिँ जाने हाम्रो पिसीले।
ओइ, सोच त छारा कता छ भनेर। यता पऱ्यो नि छारा।
हेट हेट।
माउन्टेन गोट जतिकै चालिन्छ क्या, माउन्टेन गोट।
यो त माउन्टेन गोट भन्दा पनि खतरा भयो त हामी त होइन?
हामीले आएको ठिक आएछ नि।
ल।
Our target.
खोइ त झर्ना, झर्ना त उही
Imagine
imagine मात्रै रहेछ नि त झर्ना त। ल इन्सान साहबको चाक चाहिँ म्याक्सिमम आएको छ है भिडियोमा।
हो। फेरि माउन्टेन गोट सुरु भयो। माउन्टेन गोट यो हो क्या चाहिने त्यो भिडियोमा।
यो यता साइडबाट
ल हाम्रो चाहिँ यहाँनिर अब्सटेकल क्रस गर्दै हुनुहुन्छ है।
हजुर टाढो छ।
यस्तो हुन्छ अहिले ओके चाहिँ।
ल हजुर पार गरेँ ल। Thank you.
ल ल
खै यहाँ दिनुहोस् त।
अढाई यो।
हुन्छ हुन्छ। त्यहाँबाट सजिलो रहेछ हौ तलबाट यहाँ। हाम्रो ग्रुपले चाहिँ माछा मार्ने काम हुँदैछ यो एरियामा। यहाँ हाम्रो गाउँले चारो भर्दैछ। गाउँले म एउटा ट्राई गर्नु पऱ्यो यहाँ ल्याउँ त।
ल गाउँसुजीको फिसिङ हेरौँ है त, जाल फाले जस्तै हान्नु हो गाउँसुजी।
पहिला जमानामा त अब निकै मार्यो होइन है गाउँले। अब यसबाट भन्दा नि जालबाट चाहिँ निकै मार्यो।
है परिजान्छ कि कतै गाउँसुजीले हान्दाखेरि छैन हौ गाउँसुजी। हिजो त हान्ने बित्तिकै फुत्तु फुत्तु
छैन
नो फिस
तपाईँको त परेन परेन
परेन होइन।
माछा परेन,
ओहो हो पानी हो।
छैन होला गाउँले। मैले यति अरे गाउँले यो हो नि त हौ। खै त देखाउँ त गाउँले। ल
पसिना पसिना हुने।
खै अलि माथि चलाउँ।
ल गले
ल
आजको है फर्स्ट शिकार भयो ल।
यो त शङ्खुवाको भन्दा ठुलो पऱ्यो नि हौ। हाम्रो भाइहरूले चाहिँ यहाँ लन्चको लागि माछा मार्ने काम हुँदैछ। यहाँ रुखमा चढेर हुन्छ कि हुन्छ।
नि ल्याऊ है।
ल भाइहरूले हिजो पनि दुईवटा दुईवटा एकैचोटि निकाल्यो होइन, आज पनि हेरौँ है। ल जानुपर्ने चाहिँ फेरि यसको तिरैतिर खोली तिरैतिर। भनौँ त भाइ।
जस आजको दिनमा चाहिँ ठुल्ठुलो माछा मार्न सकिएको छ, अलिक रमाइलो भएको छ, दुःख पाइए पनि।
हजुर
कहाँ अघि धन्नै लडाइदिएन ऊ राखेको थियो
तपाईँलाई म ठुलो खुवाएर तङ्ग्राउँदैछ।
अहिले क्लिन गऱ्यो।
फ्याट्ट फ्याँक्यो क्या, भडक्क भएर उछिट्यो कि।
हजुर
ऊ उताबाट नि आएछ त्यो बिग।
हाम्रो यहाँ भाइहरूले केलाउने काम पनि हुँदैछ। यो माछाको बारेमा भनौँ न त भाइ।
यो माछा बारेमा चाहिँ अन्डाउन गर्छु, के यस माछाहरूको बारेमा नाम पनि थाहा भएन।
Another one.
What's the name of fish?
Sooty grunter is the common name, and black bream.
A सुसुको
हाम्रो ठुल्दाई उता काका।
Yeah. So we've had all the everything double checked and triple checked.
Yes, they had to bring the mechanic up.
Running.
बुजुले मारेको यो ठुल्ठुलो त।
माछा
यहाँ
मलाई त निकै रहर पुग्यो अघि।
अहिलेको सिकार आइपुग्यो।
सिकार आइपुग्यो।
Yeah. I mean, I lived in Coffs for years and years, so
त्यताबाट।
आयो माछा।
हजुर हजुर।
एकजनाको तपाईँलाई कति छिटो माछाले
यसको बिउ निकालिन्छ, छिटो हुन्छ भरे।
तपाईँ र म जाऊँ न कता हो?
माछा हेरौँ त उता।
Yeah, I saw two of them floating. That's one thing I didn't know about. I don't know whether I want to do.